नेपालको संविधानले परिकल्पना गरे अनुरूप देश संघीय संरचनामा गई स्थानीय तहदेखि केन्द्रीय तहसम्म जनप्रतिनिधिहरू समेत आइसकेका छन्। यो अवस्थासम्म आइपुग्न देशमा 3 चरणमा स्थानीय तह, 2 चरणमा प्रदेश र प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको चुनाव सम्पन्न भए। विभिन्न चरणमा भएका यी चार किसिमका चुनाव सम्पन्न गराउन हालसम्म करिब 11 अर्ब रुपियाँ खर्च भएको निर्वाचन आयोगले जनाएको छ। सबै चुनावको खर्च विवरण प्रतिवेदन सार्वजनिक भइ नसके पनि राष्ट्रपति र उपराष्ट्रपति चुनावको खर्च बाहेक 11 अर्ब रुपियाँ चुनावी खर्च भएको निर्वाचन आयोगले जनाएको छ।
दुईटा निर्वाचनको त्यहाँ प्रतिवेदन भइसकेको छ, अर्थ मन्त्रालयमा रेकर्ड हुने हो। त्यस्तै स्थानीय तहको तेस्रो चरणको निर्वाचन यही चालु आबमा परेको हो। यी सबै निर्वाचनको लागि 10 अर्बकै हाराहारीमा 11-12 अर्ब रुपियाँ खर्च हुने जस्तो देखिएको अवस्था छ।
खर्च भएको 11 अर्ब रुपियाँ मध्ये 6 अर्ब स्थानीय तह र 5 अर्ब प्रदेश प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनावमा खर्च भएको हो। राष्ट्रपति र उपराष्ट्रपति चुनावमा भएको खर्च विवरण भने आइसकेको छैन। स्थानीय प्रदेश प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनावमा सबैभन्दा बढी भ्रमण शीर्षकमा खर्च भएको छ। भ्रमण शीर्षकमा कुल चुनावी खर्च मध्ये 74% खर्च भएको हो। निर्वाचन आयोगका अनुसार भ्रमण शीर्षकमा स्थानीय तह प्रदेश प्रतिनिधि सभा चुनावमा कार्यक्षेत्रमा खटिने कर्मचारीको सेवा सुविधा रकम छुट्याइएको थियो। चुनावी बन्दोबस्तीका सामान खरिदमा 25% रकम मात्र खर्च भएको आयोगले जानकारी दिएको छ।
स्थानीय तहको निर्वाचनमा हामीले करिब 10 अर्ब खर्च लाग्छ, 10 अर्ब 53 करोड भन्ने अनुमान गरेका थियौँ। त्यसको बावजुद करिब 6 अर्बमा त्यो निर्वाचनको खर्च समाप्त भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि दुईवटा निर्वाचन एकैपटक गर्ने अभ्यास हाम्रो पनि पहिलो थियो। यसले गर्दा त्यो सन्दर्भमा पनि करिब 10 अर्ब नै खर्च होला कि भन्ने अनुमान थियो। त्यसमा पनि करिब 5-6 अर्बले खर्च पुग्ने अवस्था अहिले देखिएको छ।
स्थानीय तहको चुनावमा 1,86,000 कर्मचारी र प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा 2,20,000 कर्मचारी खटिएका थिए। अर्थ मन्त्रालयले आफ्नो मध्यकालीन खर्च समीक्षामा चुनावका लागि समग्रमा 18 अर्ब 31 करोड रुपियाँ बजेट निकासा गरेको जानकारी गराएको थियो। अर्थ मन्त्रालयले निर्वाचन आयोग र सुरक्षा निकायलाई निकासा गरेको बजेटसहित चुनावमा भएको खर्च विवरण सार्वजनिक गरेको हो। निर्वाचन आयोगले स्थानीय प्रदेश र प्रतिनिधि सभा चुनावमा 10-10 अर्ब रकम खर्च हुने अनुमान गरे पनि करिब 11 अर्ब रुपियाँमै सबै चुनाव सम्पन्न भएको बताएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।